हामीलाई अहिले पो आर्काइभको महत्त्व बुझ्दै आयौँ। त्यति बेला बेकारमा यो फोटो जम्मा गरेर बक्सामा राख्नुभएको छ भन्थ्यौँ, तर त्यो फोटो अहिले हाम्रो लागि चाहिँ निकै महत्त्वपूर्ण भयो। अहिले त 1 लाखभन्दा बढी छ, त्यो पनि अलमोस्ट ब्याक टु 50 इयर्स होइन। तपाईँले घरमा राखेर कसले हेर्न आउँछ र? तपाईँको साथीभाइ बाहेक। हामी महानगरले गर्छ त्यो सबै काम, तपाईँको फोटो राखिदिनुहोस्, हामी महानगरले स्पेस प्रोभाइड गर्छौँ भन्नुभयो। यो भनेको पनि 2 वर्ष भइसक्यो। जब भाडा तिर्न नसक्ने भएपछि हामीले प्याकअप गऱ्यौँ होइन। सन्तुष्टि छ, धेरैले चिन्छन्, धेरैसँग परिचय छ होइन, एउटा सर्कल बनाएको छ। तर फ्यामिली ब्याकग्राउन्डमा त अलिकति समस्या हुन्छ। छोरीले पनि अब हेर्ला नहेर्ला, भोलि आउने ज्वाइँको पनि कस्तो होला होइन। यसको सुरक्षाको दृष्टिकोणले अब मैले अन्तमा भनेको गभर्मेन्टलाई ह्यान्डओभर गर्नुपर्छ। मेरो बुवा चाहिँ जगनाथ उलक, पोखराको पुरानो फोटोग्राफर, पोखराको पहिलो फोटोग्राफर भनौँ। उहाँले पुरानो त्यो जमानामा अब 1949तिर भनेको 2009-10 सालतिर होइन फोटो खिच्न थाल्नुभयो पोखराको। त्यस बेला अब अलमोस्ट फोटो भनेको पोर्ट्रेट फोटोहरू, व्यक्तिको फोटो खिच्ने चलन हुन्थ्यो र त्यसको साथसाथै अलिअलि बाहिरको ल्यान्डस्केपिङहरू पनि अलिअलि छ। उहाँले अब 2009-10 सालदेखि लिएर 22-23 सालसम्म खिचेका फोटोहरू भनौँ न, फोटो नेगेटिभ स्लाइडहरू हामी कहाँ हामी बच्चा हुँदा घरभरि फोटै फोटो हुन्थ्यो। ती फोटो हामीले कहिले खेलाउँथ्यौँ, कहिले के हाम्रो खेल्ने कुरा जस्तै चलाइरहने हुन्थ्यो। अब त्यसमा हामीले इतिहास पनि देख्थ्यौँ भने विभिन्न व्यक्तिका बुवा बाजेहरू, आफ्नो साथीभाइको बाजेहरू कति देख्थ्यौँ। र अनि बुवालाई हामीले सोध्थ्यौँ कि यो फोटो किन राखिराख्नु भएको, कामै छैन, हामीलाई अहिले पो आर्काइभको महत्त्व बुझ्दै आयौँ। त्यति बेला बेकारमा यो फोटो जम्मा गरेर बक्सामा राख्नुभएको छ भन्थ्यौँ। र उहाँले के भन्नुहुन्थ्यो भने यो फोटो अर्डर दिएर खिचेको हामीले लिन आएन, अब लिन आयो भने दुई चार पैसा भयो भने आउँछ, अब भोलि उनीहरूलाई खाँचो भयो भने त पक्कै आउला नि, सम्झेर आउला, मेरो नेगेटिभमा खेरो गएछ, अब फोटो यताउता खर्च भएछ, यसलाई राखिराखौँ, एक दिन सम्झेर आउँछ होला भन्नुहुन्थ्यो। अब त्यो सम्झेर आउन त कहिले आएन। तर त्यो फोटो अहिले हाम्रो लागि चाहिँ निकै महत्त्वपूर्ण भयो, एउटा ऐतिहासिक भयो। र यो पछिल्लो चरणमा त आर्काइभको महत्त्व पनि बिस्तारै सबैले बुझ्न थाल्यो। पुरानो फोटोसँग हामीले सामाजिक सञ्जालमा 2013-14तिर सुरुवात गर्ने बेलामा पुरानो फोटोहरू यसो फेसबुकमा राख्दाखेरि हेर्दैन थियो कसैले पनि, वास्तै गर्दैन थियो। र पछि पछि त्यसमा अलिकति डिस्क्रिप्सन हालेपछि बल्ल फोटोको महत्त्व बढ्यो र डिस्क्रिप्सनले फोटोलाई भ्यालु दिन थाल्यो। र त्यो चरण जब सुरुवात भयो र इतिहाससँग फोटो गाँस्ने काम चाहिँ मेरो काम सुरु भयो। र कुनै फोटो भेटाएपछि त्यसको फोटोको गहिराइमा जाने, त्यसको इतिहास खोतल्ने, किन कहाँ कसो, यसको परिवर्तन कहाँ भयो, हिजो कस्तो थियो, आज के भयो, या त्यहाँ के थियो थिएन, यी कुरा खोतल्दै जाँदाखेरि इतिहासप्रति पनि मोह बढ्दै गयो। फोटोकोले गर्दा इतिहासमा गाँसिन गएँ। र अहिले मेरो प्राय सामाजिक सञ्जालमा हुने भनेको अब फोटो स्टोरी, त्यो पनि हिस्टोरिक भनौँ न, ऐतिहासिक फोटो कथा भनौँ न, फोटोको दायाँ बायाँ रुमल्लिएर नै मेरो कथाहरू प्राय हुन्छ र त्यो दस्तावेज हुन्छ। र एउटा त्यसमा अझ सबभन्दा महत्त्वपूर्ण फोटो आफैले बोलिराखेको हुन्छ कतिपय कुरा, र हामीले पनि त्यसमा थपथाप गरिदिने मात्र हो अलिकति। र यसरी गर्दाखेरि धेरैलाई रमाइलो पनि लाग्न थाल्यो र एउटा इतिहास बुझ्न पनि थाल्यो। र हामी जुन इतिहासप्रति माया गर्ने एउटा पुस्ता थियौँ र अहिले नयाँ पुस्ता इतिहासप्रति बेवास्ता गर्ने पुस्ता आएको थियो र बुवासम्मलाई नजिक ठान्ने र बाजे बजै या फुपू फुपाजु भयो भने वास्तै नगर्ने, नमस्ते गर्नुपर्छ भन्ने पनि छैन अहिलेको नयाँ पुस्ता भनौँ न, टाढा गरिराखेको। र हामी भनेको हाम्रो पुस्ता भनेको इतिहासमा माया गर्ने पुस्ता र बाजेको हात समातेर बाजेलाई कथा सुन्ने र पुरानो कुरा भन्नु न भन्दै कोट्याउने, हामी बाजे तपाईँको बेलाको कथा भन्नु न भन्ने, बाजेसँग सोध्ने, बाजेसँग कोट्याउने, हामीलाई पुरानो कुरा सुन्दाखेरि आनन्द लाग्ने। र अहिले पुस्ता के छ भने बाजेको दुई शब्द यसो बोल्यो भने ए बाजे के के भनिराख्नु भएको छ भने जोक्क उठ्ने, पर पन्छिने भनौँ न, एउटा जेनेरेसन ग्यापको स्टार्टिङ भएको थियो। र मैले अहिले स्टार्टिङ गरेको इतिहास भनेको चाहिँ मैले सुनेको बाजेको कथालाई अहिलेको नयाँ नातिको पुस्तालाई सुनाएको मात्र हो। म चाहिँ एउटा मेडिएटरको भूमिका गरेको मात्र हो। मलाई इन्भाइट गर्न थाल्यो होइन, जस्तो अब फ्रिलान्सर हुँदै गएपछि ल यसो तपाईँले क्लास लिइदिनु पऱ्यो, ट्रेनिङ लिनु पऱ्यो, तपाईँलाई थाहा भएको कुरा भन्नु पऱ्यो भनेपछि अध्ययन गर्नुपर्ने आवश्यकता पनि आयो।
आफूसँग भएको ज्ञानभन्दा पनि एक्स्ट्रा पनि हामीले रिसर्च गर्नुपर्ने भयो र विभिन्न ठाउँ, अनि म फेरि दोस्रो अलिक घुमन्ते पनि भएँ, विभिन्न ठाउँ घुमिरहने। अब नेपालको धेरै ठाउँ घुमिसक्यो, भारतको अलमोस्ट इन्डिया पनि सबैजसो ठाउँ घुमिसकेँ होइन। घुमिसकेपछि घुमेको मान्छेलाई जति ज्ञान अरूलाई कमै हुन्छ। विभिन्न व्यक्ति, विभिन्न जात जाति, विभिन्न धर्म, संस्कार, संस्कृतिसँग हामीले आँखाले देखिरहेका छौँ। उनीहरूको भनौँ न भारतका कुनामा पूर्वदेखि पश्चिमसँग प्रायः मन्दिरहरू हेर्न गएको छु होइन। मन्दिरमा कस्तो देउता छ, कसरी पूजा गर्छ, त्यो सिस्टम के हो, यसले चाहिँ हामीसँग अब संस्कृतिप्रति पनि जोडियो, इतिहाससँग जोडिएको थियो, यता संस्कृति भयो र इतिहाससँग जोडिन साथ हेरिटेज हाम्रो सम्पदा पनि जोडियो। हिजोका घरहरूको मोडल यस्तो हो, यस्तो किसिमको हुनुपर्छ, हिजोका बाटाघाटा यस्ता हुन्थे, हिजोका पुस्ता कस्तो थिए मात्रै होइन कि हिजोको हाम्रो समाज कस्तो थियो पनि बुझ्दै आइयो। यसले झन्झन ज्ञान पनि बढाउँदै गयो र मेरो अब खोज पनि बढ्दै गयो। अब यो म्युजियमको विषयमा चाहिँ हामीले अब पोखरामा आनन्दराज मुल्मी दाजु हुनुहुन्थ्यो र मसँग फोटो भएको त उहाँलाई थाहा थियो र उहाँले आफ्नो एउटा सटर भनौँ न, एउटा स्पेस चाहिँ ल तिमीले राख्ने भए राख भन्नुभयो र त्यहाँ हामीले म्युजियमको इस्टाब्लिस गऱ्यौँ होइन। अब त्यो म्युजियम गर्दाखेरि अब नेपाल सरकारको या कुनै पनि स्थानीय सरकार कसैको पनि केही पनि सहयोग आएको होइन र त्यो खोल्ने बेलामा मलाई अमेरिकन पिसकोरहरूले नै अब फन्ड राइजिङबाट पैसा उठाएर मलाई पैसा पठाइदिएको थियो होइन। त्यसैले पनि एउटा इन्भेस्ट भएको थियो र राम्रोसँग खोलिएको पनि थियो। त्यसले अलिकति चर्चा पनि ल्यायो होइन, धेरैलाई चिनायो पनि र चिनाएपछि पछि आनन्द दाइले अब भाडा माग्न थाल्नुभयो होइन, निःशुल्क पाएको। अब यो चिजमा भाडा तिर्न सक्ने अवस्था चाहिँ छैन भनौँ न। यसमा नाफामुखी पनि होइन, यो प्रचारमुखी र एउटा शिक्षामुखी काम हो। र जब भाडा तिर्न नसक्ने भएपछि हामीले प्याकअप गऱ्यौँ होइन। प्याकअप गरेपछि अनि मैले घरमा एउटा फ्ल्याट चाहिँ म्युजियमकै लागि भनेर सेटअप गर्न लागेँ र त्यही बिचमा मैले अनि पोखरा महानगरपालिकाको मेयरज्यूलाई ल अब तपाईँहरूले स्पेस दिनु भएन, म अब त आफै घरमा गर्न लागेँ भने, होइन तपाईँले घरमा राखेर कसले हेर्न आउँछ र, तपाईँको साथीभाइ बाहेक हामी महानगरले गर्छ त्यो सबै काम, तपाईँको फोटो राखिदिनुहोस्, हामी महानगरले स्पेस प्रोभाइड गर्छौँ भन्नुभयो। यो भनेको पनि 2 वर्ष भइसक्यो होइन। अब फोटो सबै फ्रेममा छ, एज it is ready छ, लगेर झुन्ड्याउने मात्रै बाँकी हो। तर अब स्पेस नपाउँदाखेरि अहिले कोठामा घरमा जति झुन्डिएछ झुन्डिएछ होइन, बाहिर चाहिँ डिस्प्ले छैन, साथीभाइ आयो भने घरमा हेर्छ। अहिले त 1 लाखभन्दा बढी छ, त्यो पनि अलमोस्ट ब्याक टु 50 इयर्स। फ्युचरको कुरामा के छ भने अब यसलाई एक दिन त सम्बन्धित जसले हेर्छ होइन, त्यहाँ सुम्पिनै पर्छ। सायद अभिलेखालयलाई होइन, राष्ट्रिय अभिलेखालयलाई अन्तमा गएर उतै सुम्पिन्छ होला। अब मेरो पनि जेनेरेसन त्यसपछि पनि हेर्ने कोही छैन भनौँ न, छोरी एउटा मात्र हो, छोरीले पनि अब हेर्ला नहेर्ला, भोलि आउने ज्वाइँको पनि कस्तो होला होइन। यसको सुरक्षाको दृष्टिकोणले अब मैले अन्तमा भनेको गभर्मेन्टलाई ह्यान्डओभर गर्नुपर्छ। हामीले धेरैचोटि के पनि भन्दै थियौँ भने जसको घरमा छ पुराना एल्बमहरू, चाहे त्यो व्यक्तिगत घरायसी फोटो होस् चाहे त्यो सामाजिक होस् होइन, ती फोटोहरू चाहिँ हामीलाई उपलब्ध गरिदिनुहोस्, मलाई भनौँ न उपलब्ध गरिदिनुहोस्। हामी ती सबै फोटो डिजिटाइज पनि गरिदिन्छौँ। डिजिटाइज गरिसकेपछि ओरिजिनल फोटो पनि तपाईँलाई फिर्ता गर्छौँ र डिजिटल कपी पनि एक कपी तपाईँलाई नै दिन्छौँ। र मैले चाहिँ एउटा डिजिटल कपी मात्रै राख्छौँ र त्यसको टोटल्ली जिम्मेवारी तपाईँको नाम राखेर फलानाबाट पाएको भनेर दिन्छौँ भनेका थियौँ। तर एकदम कम मात्र सम्म कलेक्सन भयो, त्यसरी जम्मा त भयो। नेपालीले खासै प्रोभाइड गरेन, तर विदेशबाट भने पर्याप्त प्राप्त भयो। त्यसपछि भने विदेशीले मलाई धेरै दियो र इन्डिभिजुअल्ली आफै आएर पनि या पेन ड्राइभमा बोकेर या चाहिँ गुगल ड्राइभबाट सेयर गरेर धेरैले फोटो पठायो होइन। त्यसरी पनि मैले 15-20 हजार एक्स्ट्रा फोटोहरू जम्मा गरेँ। यो चाहिँ एउटा पाटो निराशाजनक पाटो हो होइन। म आफू भनौँ न, म आफू आफ्नो तर्फबाट एक हिसाबले सेटिस्फाई त छु होइन।
एउटा हिसाबले भनौँ न सन्तुष्टि छ, धेरैले चिन्छन्, धेरैसँग परिचय छ होइन, एउटा सर्कल बनाएको छ। तर फ्यामिली ब्याकग्राउन्डबाट अलिकति समस्या हुन्छ, किन हिँड्नुहुन्छ, के छ र होइन, त्यो समस्या भन्ने बारम्बार आउने गर्छ। अब त्यसको क्वेसनको हामीसँग जवाफै छैन। अब मुख्य भन्नुपर्दा अब यसलाई अब सरकारी निकायले केही सोचिदिने भए होइन, जस्तो अब टुरिज्म बोर्डले टुरिज्म बोर्डको कुनै ठाउँमा होइन पोखराका हिजोका तस्बिरहरू राख्ने, then and now गरेर या हिजो र आज तपाईँले लेक साइड हेर्नुभएको हिजो यस्तो थियो आज यो भयो भनेर टुरिज्म बोर्डको हलमा या कुनै पब्लिक प्लेसमा होइन ठाउँ ठाउँमा डिस्प्ले गर्न सकिन्थ्यो। तर त्यो चासो टुरिज्म बोर्डमा नि खासै आउँदैन। एक्जिबिसन बेला बेलामा गरिन्छ, एक्जिबिसनको लगानी कहाँबाट उठाउने भन्ने नै समस्या हुन्छ। एउटा एक्जिबिसन गर्दाखेरि 2 लाख 2.5 लाख खर्च हुन्छ, तर त्यो रिटर्न आउनै समस्या हुन्छ, दिनै खोज्दैन, यही छ समस्या।